जय मसीह। आज मंगलबार अगस्त 18 तारिक भदौ 2 गते। आजको शीर्षक रहेको छ बिर्सिएका छैनौं। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै आफूलाई कुनै अपरिचित ठाउँमा छोडिएको जस्तो अनुभव गर्नुभएको छ, जहाँ न कुनै नक्सा छ, न कम्पास, न घर फर्किने बाटोको कुनै संकेत पनि छैन? जीवन सहज रूपमा अघि बढिरहेको थियो, तर अचानक सबै कुरा अपरिचित देखिन थाल्यो। योजना भत्किँदा, सम्बन्धहरू परिवर्तन हुँदा र भविष्य अन्योलपूर्ण देखिँदा यस्तै अनुभूति हुन्छ। कल्पना गर्नुहोस्, एउटा बसाइ सर्ने चरालाई आँधीबेहरीले आफ्नो समूहबाट धेरै टाढा पुर्याइदियो। अब त्यो अपरिचित रूखहरू, अपरिचित आकाश र अनौठो आवाजहरूको बीचमा छ, तर त्यसको भित्री गहिराईमा एउटा उडिरहनु पर्ने, अघि बढिरहनु पर्ने जस्ता जन्मजात प्रेरणा हुन्छ, किनकि त्यसलाई सृष्टि गर्नुहुने परमेश्वरले नै त्यसलाई घर फर्किने क्षमता पनि दिनुभएको हुन्छ। परमेश्वरका मानिसहरूको निर्वासनको कथा पनि यस्तै हो। यर्मिया 29:11 पदमा परमेश्वर यसो भन्नुहुन्छ, किनकि तिमीहरूका निम्ति मैले राखेका योजनाहरू म जान्दछु। ती योजनाहरू तिमीहरूको अहितका लागि होइनन्, तर भलाइका लागि हुन्, ताकि तिमीहरूलाई आशा र उज्जवल भविष्य प्रदान गर्न सकूं। यो पद धेरैजसो उद्धृत गरिन्छ, तर प्राय बिर्सिने कुरा के हो भने परमेश्वरले यो वचन इजरायलीहरूलाई बाबेलको निर्वासनमै रहँदा दिनुभएको थियो। तिनीहरू बन्दी थिए, आफ्नो देशबाट टाढा थिए, हराए झैं भएका थिए। परमेश्वरले तिनीहरूलाई तुरुन्त उद्धार गर्ने प्रतिज्ञा गर्नु भएन। बरु घर बनाऊ, बगैँचा लगाऊ, परिवार बसाल र जहाँ छौ त्यही विश्वासको साथ बाँच, किनकि त्यही परिस्थितिमा पनि मेरो योजना कार्यान्वयन भइरहेकै हुनेछ भनेर भन्नुभयो। सायद अहिले तपाईँको जीवन पनि बाबेल जस्तै लागिरहेको होला, अन्योलपूर्ण, ढिलो भइरहेको वा बाटो बिराएको जस्तो। तर प्रिय मित्र, यस्तो अवस्थामा पनि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। उहाँका योजनाहरू रोकिएका छैनन्। उहाँको कम्पास कहिल्यै गलत हुँदैन। त्यसैले प्रिय मित्रहरू, उडिरहनुहोस्, विश्वास गरिरहनुहोस्। जसरी परमेश्वरले इजरायललाई फेरि घर फर्काउनु भयो, त्यसरी नै उहाँले तपाईँलाई पनि डोराउँदै हुनुहुन्छ। आँधी बेरीको बीचमा पनि उहाँका योजनाहरू असल छन् र सधैँ असल नै रहनेछन्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।